नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म सविता आचार्य तपाईहरुको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानलमा आइसकेकी छु। कस्तो लाग्छ हेरेर साथ दिनुहोला र सपोर्टको लागि एक एक लाइक पनि गर्न नबिर्सिनुहोला। धेरैभन्दा धेरै दर्शकहरू, मेरा माया गर्नेहरू, मलाई एकदमै मेरा फ्यानहरू जति पनि जहाँबाट हुनुहुन्छ, देश विदेशबाट, स्वदेशबाट, विदेशका विभिन्न ठाउँबाट, संसारका विभिन्न कुना काप्चाबाट मलाई सम्पर्क गरेर हेरेर बस्नुभएका आदरणीय मेरा फ्यानहरूलाई म के भन्न चाहन्छु भने, जसले त हेर्नुहुन्छ धेरै कुरा थाहा पाउनुहुनेछ। देशको बारेमा घटना दुर्घटनाहरू भइरहेकै छन्, पानी परिरहेकै अवस्था छ, राति राति सधैँ पानी पर्छ काठमाडौँमा, खोला नाला बाढी उर्लिएर आउँछ र भेल बाढी काठमाडौँको व्यस्त ठाउँ राजधानी सहरमा पस्छ। एयरपोर्ट वरपर बानेश्वर, कोटेश्वर, ललितपुर, भक्तपुरका विभिन्न ठाउँहरूमा बाढीले एकदमै गाह्रो बनाएको खबरहरू देख्दछु म। गङ्गबु, बालाजु, कलङ्की लगायतका विभिन्न ठाउँमा यो मेन मेन ठाउँहरूमा चाहिँ बाढी गएको खबरहरू, बाढी पसेको खबरहरू र पसलहरूलाई पनि क्षति गरेर लाखौँ क्षति भएको यो अहिलेको समयमा बल्ल बल्ल लकडाउनहरूबाट उक्सिँदै गरेका ती व्यापारीहरूको बिजोग अवस्था देख्दै गर्दाखेरि दुःख नलाग्ने कुरा भएन साथीहरू। र धेरै ठाउँमा जस्तो पूर्व र पश्चिमतिर क्षति हुने यो भविष्यवाणी मेरो पहिल्यैदेखि छँदैछ। पश्चिमका विभिन्न जिल्लामा पर्ने भयो, सुदूर पश्चिमाञ्चल भयो, मध्य पश्चिमाञ्चल भयो, पश्चिमको पश्चिम साइडतिर भयो, धेरै ठुलो क्षतिहरू बेहोर्नुपर्छ पूर्वमा भन्दा भनेर बाणी नै गरेको थिएँ। नभन्दै धेरै ठाउँमा घटना भएका छन्। पहिरोले दुईटा गाडी बगाएको पनि लगभग धेरै समय भयो, एक महिना हुन लाग्यो, आजसम्म केही धेरै लासहरू भेटिएका छैनन्। 45देखि 48वटा कतिवटा लास भेटिएको छैन। अब भेटिने कुरा पनि न्यून नै हो साथीहरू। आफन्त गुमाउनु परेको पीडा, आफन्तको त्यो मृत्युको शोकमा भइरहेका ती नेपालीहरू, ती तराईमा रहेका ती अङ्कल आन्टीहरू, ती आफन्त गुमाइरहेका ती परिवारहरूमा एकदम शीघ्र तनाव नलिनुहोला, म शुभकामना पनि तपाईँहरूलाई भन्छु। तर हिँड्दाको साइत बनाएर हिँडिदिनु, यात्रा गर्दाको साइत ख्याल गरिदिनु। अब कालै पहिरोले बुरेर जानु छ, कालै बाढीले बगाएर जानु छ, एक्सिडेन्ट भएर जानु छ, कसैले मारेर जानु छ भने अब लेखेको कुरा त काहीँ गए पनि टर्दैन साथीहरू। जसरी पनि यो हुन्छ हुन्छ, काहीँ गए टर्दैन। तर अब टर्दैन भनेर पनि छाडा छोड्न पनि त भएन, त्यत्तिकै मर्न जान पनि त भएन। तर हेर्नुहोस्, अहिले गरेको कर्मको फल हामीले यही जुनीमा मृत्यु भोग्न पर्छ। त्यसैले सके सबैलाई राम्रो गर्नु, नसके नबोल्नु, नसके कसैलाई गाली नगर्नु भनिएको छ। भोलिको दिन थाहा छैन कतिखेर तपाईँ मर्नुहुन्छ। रिस डाह गरेका छन्, सबसे बढी त आफन्तले डाह गर्दा रहेछन्। मैले आफैले पनि भोगेको, आफन्तलाई यति क्याउ क्याउ हुँदो रहेछ, गरी खाएको, मान्छे हेरेको, मान्छेसँग भेटेको, बिजी भएको, देश विदेश भएको पहिलो नम्बरमा। त्यसपछि आफन्तभन्दा अर्को ठुलो शत्रु कोही हुँदैन रहेछ साथीहरू। तर जसले रिस डाह गर्छ, जसले अर्काको खेदो खन्छ, त्यो आफै सकिन्छ। त्यसैले म कसैको खेदो खनेको छुइनँ, बरु मेरो खेदो खन्नेहरू दुःख पाएँ, मैले तपाईँलाई माफी माग्छु, मलाई गलत भयो नि हजुर सरुजी, सरु माताजी भनेर फर्किएर धेरैजना आउनुभएको छ। म के भन्छु भने तपाईँहरूलाई सबैभन्दा ठुलो कुरा एउटा विश्वास हो। मलाई हेराएर जानुभएकाहरूले त्यस्तो अनौठो, अप्रिय, त्यस्तो नराम्रो घटना भयो भनेर कसैले सुनाउनु भएको छैन। तर मैले जाँड नखानु ल, मासु नखानु है, गाडी दुर्घटना हुन्छन्, यो दिन नहिँड्नु है, यस्तो यति नम्बरको बाइक नचलाउनु है, यो कलरको तपाईँलाई शुभ छैन है भन्दाखेरि नमान्नेहरूको चाहिँ घटना भइसकेको छ। मैले मात्रै होइन, अरू गुरुले पनि भनेको कुरा नमान्नेहरू यहाँ हेराउने उता पर गएर जाँड खाने पनि थिए, रक्सी बाटोमा खाने के हुँदो रहेछ भनेर। आफूलाई क्षति आजको भर्खर त रक्सी खाँदा लाग्ला, भोलिको दिनमा रियाक्सन त आफै समयले गर्दै जाने हो साथीहरू। अब यस्ता कुरा गर्यो भने मान्छेलाई धेरै बोले जस्तो हुन्छ, कतिलाई मेरो कुरा पच्दैन होला, सबैलाई पच्नुपर्छ भन्ने पनि छैन। अब कोही फोनमा बोल्दा डिस्टर्ब हुन्छ, कसैलाई एकदमै समस्या आउँछ भने त मैले पनि कसैलाई डिस्टर्ब गर्नु पनि छैन साथीहरू, र मेरो कारणले कसैलाई डिस्टर्ब भयो भने सरी भन्न चाहन्छु, किनभने म जबरजस्ती कसैलाई फोनै गर्दिनँ। मन परे ओके, मन नपरे कुनै जरुरत छैन साथीहरू। तर एउटा विश्वास यहाँ हुन्छ, 15-20 वर्ष, 30 वर्ष, 50 वर्षको लोग्ने स्वास्नीको सम्बन्ध पनि छुटेको छ भने भर्खरै जोडिएकाहरू, भर्खरै फेसबुकमा आएकाहरू, भर्खर हिजो आज भेटिएका मानिसहरू, 2-4 वर्ष बिहे भएर अथवा लभ परेर सम्बन्धमा बसेका मान्छेहरूको पनि छुट्दैन, हुँदैन म भन्दिनँ। पक्कै पनि विश्वास गर्नलाई धेरै समय हामीले एकदम अठोट गर्नुपर्छ। जोसँग मन मिल्छ कुरा गरिन्छ, जसको मन सफा छ त्योसँग कुरा गरिन्छ। जो जाँडक्सी खान्छ, यो खान्छ, त्यो खान्छ, त्यस्तासँग हाम्रो कुरा मिल्दैन साथीहरू। म के भन्न चाहन्छु, माछा मासु खाँदिनँ म, साधु सन्त शुद्ध शाकाहारी भोजन गर्छु, तर मैले कसैलाई मारेको छैन। अन्जानमा बच्चामा मारियो होला, कमला झिँगा अथवा के के पुतली समातियो होला, मलाई पनि अलिअलि याद छैन। चराहरू समातियो होला, ढोकामा राख्दा चरा मरेको त्यो पनि याद आउँछ। माथिबाट झरेर बच्चा, चराको एउटा बच्चा बचेर मरेको छ अनि मलाई पाप त्यही सायदै अहिले मलाई तपाईँहरूले कसले गाली गरेको देख्छु, त्यही पाप कटेको पनि हुनसक्छ। नभए मैले नराम्रो काम कसैले गरेको छैन। जिस्किने, रमाइलो गर्ने, साथी सङ्गीसँग रेला गर्ने आफ्नो ठाउँमा छ साथीहरू, तर जिस्किने भन्दैमा सदैव जिस्किराख्नु पर्ने, सदैव बोलिराख्न पर्ने, सदैव त्यो मेरो कर्म पनि होइन र मेरो काम पनि छैन। मेरो ढाड दुखेर अति गाह्रो भएको छ, बोल्न भ्याउने मेरो समय पनि छैन, बोलेर सक्ने मेरो समय पनि छैन साथीहरू। र यो भन्दै तपाईँहरूलाई म यात्रा गर्दा ख्याल गर्नुहोला, यो समय नै पानी पर्ने हो। यो 2081 साल पनि पानीको भेल, बाढीले अन्न बालीलाई पनि क्षति गर्ने, बाढी पहिरोमा मान्छेहरू मर्ने, यो कलियुग भनेको कलहको युग हो। झगडा विवादहरू, हरेक घरमा झगडा, हरेक घरमा समस्या, हरेक घरमा पैसाको अभाव, जति कमाए पनि भए जस्तो नहुने, जति खाए पनि खाए जस्तो नहुने, जति बोले नि बोले जस्तो नहुने, यो समयको खेल हो हजुर, यस्तै हुन्छ। अनि जति दिँदा पनि दिए जस्तो नहुने, जति खाएको छ अगाएको जस्तो लाग्छ, अगाउँदैन मान्छे, किच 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 गरिरहन्छ भने यो सब समयका खेलहरू हुन्। दुःख गरेछ, म पनि छाती दुखुन्जेली बोलेको छ, सेवा गरेको छ। मलाई छाती दुखेर त म सहन्थेँ होला, तर ढाड दुखेर बस्न गाह्रो छ, उठेर बस्न गाह्रो, बसेर उठ्न गाह्रो साह्रो। त्यस कारणले यी यस्ता गाह्रा समस्याहरूलाई पनि मैले नर्मल लिँदै म तपाईँको सेवामा, तपाईँहरूको उसमा म हाजिर छु। तपाईँहरूलाई मैले धर्म गरेको छु, तपाईँहरूलाई मैले भोलि हुने कुरा ज्ञान दिएको छु, मैले ज्ञान बाँडिदिएको छु। कसैलाई मैले नराम्रो गरेको छैन, कसैलाई मैले बिगारेको छैन, कसैको मैले नराम्रो हुने गरेर खाएको छैन, लुटेको छैन। हजुरले बुझ्नु भएन आज भने फेरि भोलि आउनु, फोन गर्नु, अस्ति आएको थिएँ भन्नु, एकैचोटि बुझाउन कहाँ सकिन्छ र भविष्यका कुराहरू कहाँ हुन्छ र सजिलो सबै कुरा मिलो भनेर खुसी पनि नहुनु, सबै मिल्छ भन्ने पनि छैन, सबै मिल्दैछ भनेर घमण्ड पनि होइन। भन्नु खोजेको सबै आजको भोलि नै 1-2 वर्षमै रियाक्सन लिएर आउनुहुन्छ मेरा दर्शकहरू। 1-2 वर्षमै कति छिटो रहेछ, भविष्यवाणी हो पछिको कुरा। 50 वर्षमा पुग्न सक्छ, 40मा पुग्न सक्छ, 60मा पुग्न सक्छ, 70मा पुग्न सक्छ, होइन त साथीहरू? तर मानिसहरू यहाँ के भन्छन् भने भर्खरै खाना खाए जस्तो भर्खरै पुग्नुपर्ने, अहिले भर्खरै रियाक्सन दिनुपर्ने। अनि अचम्म लाग्छ मान्छेका कुरा सुन्दा। अनि गाली गरेको छ त्यस्तै, मैले बाढी जाँदैछ है सुरक्षित हुनु भने गलत त होइन नि त, थोत्रे घरमा नबस्नु है भूकम्प जाँदैछ, जनधनको क्षति हुँदैछ भने मैले यही यो साल पनि त्यही छ, मैले भन्दै थिएँ नि त, भन्दैछु नि त, भइरहेकै छ। मैले हेलिकप्टर प्लेन दुर्घटनाहरू हुन्छ है भने त्यस्तै कोटीहोम सही समयमा चाहिँ सुरु गरेको छैन, यसले केही क्षति हानि गर्दछ है भन्यो। त्यसमा त्यो पनि एउटा भीमेश्वरी मन्दिरमा पसिना आएको केही दिनमा विमान हेलिकप्टर दुर्घटना पनि भयो। त्यो पनि एउटा ठुलो क्षति, परिवार गुमाउनु परेको आफन्तहरू अहिलेसम्म रोई कराई थाकेको छैन, उहाँको आँखाबाट आँसु बगिरहेकै छ। ती लासहरू हेर्नुहोस्, गाडी एकैचोटि दुईवटा बस एकैचोटि पहिरोले सोचेको पनि थिएन, सम्झेको पनि थिएन, नसोचेको घटना भयो। अब यस्ता घटना अरू पनि भइरहेका छन्। बाढी पहिरोहरू गइरहेको छ, पानी परिरहेको छ, काठमाडौँ जस्तो ठाउँमा राजधानीमा मान्छे मरेको छ, बाढीले बगाएको छ। कुरा काट्नेहरू काटेकै होलान्, काट्दै गर्नुहोस्। मैले देखेको कुरा भनिदिएको हो, मैले अन्जान मान्छेहरूलाई जानकारी दिएको हो। बिचरा मेरो युट्युब कसले सुन्न भ्याउँछ होला र, मेरो कसले सुन्ने, रवि लामिछाने वा अरू अरू सुन्ने हो नि, जायज भविष्यवाणी कसले सुन्दैन।
कि खरानी धसेर त्यही फेटा लाएर बाँधेर आउनु पर्यो, अनि त्यसले सुन्दा, नभए यहाँ राम्रो कुरा पच्दैन, सुन्दैन, बुझ्दैन। मैले देखेको त्यही नै छ साथीहरू। र देश अनि विदेशबाट सम्झिनु भएको छ, सबैलाई धन्यवाद। किनभने मैसँग बोल्नलाई पनि अघि युकेबाट मलाई हेराउनु छैन, हजुरसँग बोली मात्रै सुन्नु छ भन्नुभयो एकजना, के थाहा भए भन्नुभयो, मलाई मसँग बोल्नुभयो। मैले भने फेसबुकमा सम्पर्क गर्नुहोला दिदी आन्टी, अनि हजुर हामी फेसबुकमा हेराहेर गरेर बोलाउँला भने। हेराउनकै लागि फोन गर्नुपर्छ भन्ने छैन, बोल्नलाई भयो। भारतबाट गर्नुहुन्छ फोन, कति म अब सम्पर्कै हुँदैन, पैसा पठाएर हेराउँछु भन्दा त्यहाँबाट के मिल्दो रहेछ त्यो आइडिया पनि भएन। भारतका मान्छेहरूलाई एकदमै गाह्रो छ, मैले त्यसैले फ्रीमै सेवा दिनु परेको स्थिति छ। अब सबैलाई सकिँदैन, कोही दुःख छ समस्या छ भन्नेहरूलाई हो। दुःख त मलाई पनि छ नि, अहिले भर्खरै हस्पिटल जानु छ, 15-20-30 हजार लिएर जानु छ, कहाँ पैसा छ भने जाने हो, छैन भने त हेर्नुहोस् मर्ने हो त्यत्तिकै। अरूसँग मागेर मलाई छैन भन्न मन लाग्दैन, मलाई देऊ न मलाई गाह्रो छ भन्न पनि मन लाग्दैन, त्यो भन्ने पनि होइन। अरूसँग मागेर कर्म गर्नु हुँदैन। माग्ने भनेको सधैँ मागेरै पुग्छ अरे उसलाई, उसको ऊ कहिले धनी हुँदैन। मागेको मागै, मागेको मागै, अर्काको खाएको खाइ, कर्म गर्नु, खानु, ढाड दुखुन्जेली मिहिनेत गरेको फल खानु। मिहिनेत गर्दाखेरि फरक पर्दैन। मैले दिनमा 15 जना हेरे पनि, 10 जना हेरे पनि, 20 जना हेरे पनि, 12 जना हेरे पनि, 2 जना हेरे पनि मिहिनेत हो। 1 जना हेरे पनि, 50 जना हेरे पनि, 60-70 जना हेरे पनि मेरो मिहिनेत हो। घाँटी दुखिन्जेली, समस्या भउन्जेली, सङ्कट आउन्जेली हेरिदिने हो नि त। मान्छेलाई थाहा छैन के गर्यो कसो गर्यो, मान्छेले बुझ्दैन साथीहरू, र बुझ्नुपर्ने जरुर पनि छैन। तर छ, अब कलियुग हो, छोराछोरीको बिहे हेराउनुहोस्, बाहिर जाँदा हेराउनुहोस्, व्यापार गर्दा हेराउनुहोस्, लगन जुराउँदा हेराउनुहोस्, बच्चा पाउँदा हेराउनुहोस्, न्वारन गरेपछि त्यो न्वारन गर्नुहोस्। आजभोलि कतिले न्वारन गर्दा रहेछन्, श्राद्ध गर्न छोडे, बाहुन छेत्रीले टुप्पी पाल्न छोडे, जनै लाउन छोडे, लोग्ने मान्छेले, केटी मान्छेले सिँदुर पोते छैन, सुन सिक्री यत्रो देखाएर हिँड्छन्, पुरै झरीझट्ट भएर हिँड्छन्, त्यो पनि राम्रो होइन। गर्नुहोस् तपाईँहरू, मोज मस्ती गर्नुहोस्, आज गर्नुहुन्छ भोलिको दिन तपाईँले देख्नु भएको छैन कसरी बित्छ भनेर। देखाउनको लागि होइन, देखाउनको लागि कसैले त्यो गर्दैन पनि, र कुनै देखाउनको लागि होइन। यो जमाना देखाउने होइन, देखाउनेहरूको हत्या भएको छ, मृत्यु भएको छ, देखाउनेहरू राम्रो होइन। त्यस कारणले म भन्छु तपाईँहरूलाई, माता सविता आचार्यको युट्युब च्यानलमा सब्सक्राइब गरिहाल्नुहोस्, फलो गरिहाल्नुहोस्, एक एक लाइक गर्नुहोस् र सविता आचार्यको फेसबुक आइडी पनि तपाईँले एड गर्नुहोस्। 1,84,000 फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो, त्यसमा गएर जोडिनु। अब त्यसपछि अब बोल्न मन लाग्यो, हेराउन मन लाग्यो, सोध्न मन लाग्यो भने मसँग तपाईँ जोडिन सक्नुहुनेछ है साथीहरू। अब ढाड दुखेर धेरै बोल्न सकिँदैन, त्यस्तै छ, विश्वको सङ्कट स्थिति छ, मेरो देशमा पनि सङ्कट भएकै छ। बाढी पीडित पहाडी क्षेत्र, तराईका क्षेत्रहरू डुबान भएका छन्, पहाडमा पहिरो गएको छ। उहिले हामी नजन्मिँदैखेरि पनि पहिरो गएको थियो अरे, भूकम्प गएको थियो अरे, लाखौँ मान्छे मरेका थिए अरे। भनेपछि कुनै अनौठो त छैन, तर यो कलीमा यस्ता घटना त आँखाले हेरेर साध्य हुँदैन। त्यसैले भिरमा घर नबनाउनु, त्यस्तै घरमा नबस्नु, सबै कुरा अनुसन्धान गर्नु। इन्जिनियर लगेर लगेका ठाउँ पनि पहिरो गएको छ भन्दै थिए। मान्छे मर्ने क्रम जारी छ। यात्रा पानी आएको बेला नगरिदिनु 2-4 दिन, केही फरक पर्दैन। बाटो त्यस्तो छ, पहिरो झरिरहन्छ, कति बेर के हुन्छ। एउटा मान्छेलाई ढुङ्गा लाएर मृत्यु भयो, कस्तो कस्तो मरण हेर्नुहोस् त, के होला यो, कस्तो होला भोलिको कुरा सोचेर म आफै दुःखमा छु, तपाईँहरूलाई पनि कति गाह्रो भएको होला। यति भन्दै हेरिदिनु भएकोमा धन्यवाद छ। मेरो मोबाइल नम्बर 9842217162, फेरि टिप्नुहोला, 9842217162। यसै फोन नम्बरमा सम्पर्क गरेर मलाई भेट्न सक्नुहुनेछ। मेरो वाट्सएप चाहिँ छैन, भाइबर पनि खासै युज हुँदैन, मलाई फेसबुकमै जोडिनु होला। भाइबरमा टन्नै मेसेज आएका छन्, खासै हेर्ने टाइम पनि छैन र हुँदैन। यता दिनभरि हेर्नु पऱ्यो, फेरि बेलुका फोनमा पढ्न पनि अलिकति पढ्दै पनि छु, अनि आफ्नो टाइम पनि दिनु पऱ्यो, त्यो छैन शरीरको, एकछिन एक्सर्साइज पनि गर्नु पऱ्यो, सुत्ने टाइम पनि छैन। त्यस कारणले मलाई पनि आशीर्वाद दिनुहोला, साथ दिनुहोला। विदेशबाट फोनबाट हेराउनको लागि म्यासेन्जरमा एड गर्नुहोस्, पाउनुहुन्छ, भेटी पठाएर गर्न सक्नुहुन्छ। यतै पनि बाहिरबाट भेटी पठाएर हेराउन सक्नुहुन्छ, बाहिरी जिल्लाबाट।
आउनको लागि हजारौँ खर्च गरेर नआउनु, यो ज्यानको माया मारेर। यति भन्दै काठमाडौँमा भएकाहरू, ललितपुर भक्तपुरमा भएकाहरूले भेट्नुहोला। यति भन्दै म बिदा हुन्छु। हस्त, नमस्ते।